हुन त हो नै, रिस उठेको बेला मानिसले बेत पर्दैन। अहिले यस्तै भएको छ दुई कम्युनिस्टका शीर्ष नेताहरूलाई। प्रमुख दलका दुई अध्यक्ष दुवैले राज्यको नेतृत्व गरेका, त्यसमाथि अहिले एकजनाले राज्यको नेतृत्व गर्दै समाजले गर्ने अपेक्षा के हुन्छ यो उनीहरूलाई नै थाहा हुनुपर्ने हो। समाजलाई सुसंस्कृत, सभ्य र विनयशील बनाउने जिम्मा यस्तै नेताहरूको काँधमा हुन्छ। समाजमा उदाहरण रोप्ने जिम्मा पनि यिनीहरूसँगै हुन्छ। तर अब त लाज पनि लजायो होला, कुरा उही हो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको जुहारी। जनतालाई घाँटी घाँटी आइसकेको यिनीहरूको थोत्रा कुराहरू अब जनताले सुनिदिनै पर्ने भएको छ। हुन त एमाले र माओवादीभित्र तल्ला स्तरका आरोप प्रत्यारोपलाई सुनिदिएर मन पराइदिने जमातको कमी छैन। जस्तो स्कुलिङ त्यस्तै उत्पादन। सम्भवत कम्युनिस्टहरूको घोषणा पत्रमा सुसंस्कृत शब्दको उपस्थिति हुन्न होला। प्रायः कठोर र कुटिल शब्दहरू बोल्न रुचाउने कम्युनिस्ट नेता र कार्यकर्ताहरूको उदाहरण अहिले ओली र प्रचण्ड राम्रैसँग बनेका छन्, जसले नेताहरूमा हुनुपर्ने जिम्मेवारी, सद्गुण, सद्विचार, आदर्श र चरित्रलाई नालीमा मिल्काएका छन्।
जाली, झेली, कपटी र बेइमानी यो प्रचण्डले ओलीलाई उसकै गाउँ गौरादहमा पुगेर थपिदिएको उपमा हो। शनिबारदेखि सुरु भएको गालीको यो पछिल्लो श्रृङ्खला सुरु गरे प्रचण्डले पश्चिमको कञ्चनपुरबाट। आइतबार पालो थियो केपी ओलीको। उनले वीरगञ्ज पुगेर दिए दनक, अर्काको बुई चढेर राजनीति गर्नेहरूका दिन गए। अब आफ्नै गाउँ झापाको गौरादह पुगेर प्रचण्डले गाली गरेपछि अब पालो पक्कै ओलीकै हो। उनले कुनै दिन त्यो सायद अवश्य जुराउनेछन्। कुनै समय नेकपा भन्ने पार्टी बनाएर यिनीहरू एक भए। सयौं वर्ष नेपालमा कम्युनिस्टले राज गर्ने उद्घोष यिनीहरूले गरे। ओलीले पनि प्रचण्डलाई उडाउँदै भने नेकपा भनेको हवाई जहाज हो, हवाई जहाजमा दुई पाइलट हुन्छ। मक्ख परेका प्रचण्ड पनि दङ्ग नै परे। तर 2 वर्ष नबित्दै नेकपा तासको महल जस्तो ढलेपछि प्रचण्डले ओलीलाई भने बयल गाडे। विश्व कम्युनिस्ट आन्दोलन नै पल्टाएर हेर्ने हो भने पनि चाकडीदेखि गालीसम्मका मिठा र घिनलाग्दा शब्दको प्रयोग यिनीहरूले नै गरेका छन्। कार्ल मार्क्स र बाकुनिन हुन् या लेनिन र काउत्से हुन्, खुत्सेव र स्टालिन हुन् या माओत्से तुङ र लिन प्याओ हुन्, जसले प्रयोग गरेको चाकडी र गालीको भाषा सायद नेपालका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई पनि पढाइदो हो, जसको नेपाली संस्करण बनेका छन् अहिले ओली र प्रचण्ड।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आम निर्वाचनको झल्को दिने गरी शीर्ष नेताहरू जिल्ला दौडाहामा आरोप प्रत्यारोपले सीमा नाग्दा एजेन्डाको खडेरी, जनजीविका र विकास निर्माणका काम परेनन् प्राथमिकतामा।
एकपछि अर्को गर्दै एमपक्स संक्रमित फेला पर्न थालेपछि नेपालमा त्रास, पूर्व तयारीमा सरकार देखिएन सतर्क। कोरोना जस्तो महामारीको रूप लिन सक्ने विज्ञको चेतावनी।
सरकारी निकायले नै पानीको पैसा नतिर्दा खानेपानी संस्थान सङ्कटमा, 88 करोड 56 लाख उठ्न बाँकी हुँदा 54 करोड 69 लाख घाटा, ऋण रकम 12 अर्ब भन्दा बढी।
वर्ष 2024मा अमेरिकामा ट्रम्पको पुनरुदय हुँदा भारतमा तेस्रो पटक मोदी सत्तामा। सिरिया र बंगलादेशको उथलपुथल शासकहरूको लागि पाठ साबित।
र चौथो टेस्टमा भारतलाई हराउँदै अस्ट्रेलिया वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल नजिक, पराजित भएसँगै उपाधि भिडन्तमा पुग्न अन्य खेलको नतिजामा भर पर्नुपर्ने।
प्राइम समाचार अब विस्तारमा। शीर्ष नेताहरूले आम निर्वाचनको झल्को दिने गरी आफ्नो सक्रियता बढाएका छन्। विभिन्न जिल्लामा पुगेर उनीहरूले आगामी निर्वाचनमा आफ्नो दललाई बहुमत दिन आग्रह मात्र गरेका छैनन्, बहुमत प्राप्त गरेमा गर्ने कामको फेहरिस्त समेत सुनाइरहेका छन्। उनीहरू आफ्ना एजेन्डा सुनाउने भन्दा विपक्षीको आलोचनामा बढी केन्द्रित हुँदा देशको राजनीति थप पेचिलो बन्दै जाने देखिएको छ।
आम निर्वाचन आउन सिङ्गो 3 वर्ष बाँकी नै छ, तर राजनीतिक दलहरू अहिलेदेखि नै आफ्ना गतिविधिलाई निर्वाचनमुखी बनाइरहेका छन्। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त 2079को निर्वाचन समापन भएसँगै मिसन 84को नाममा निर्वाचन लक्षित गतिविधि गर्दै आएका थिए। यो मेसोमा पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि अघि सरेका छन्। हालै भएको स्थानीय तह उपनिर्वाचनमा पार्टीको अवस्था केही सुधार भएपछि उत्साहित भएका उनी जिल्ला जिल्लामा निर्वाचन लक्षित कार्यक्रम गरिरहेका छन्। यस्ता कार्यक्रममा आफ्नो एजेन्डा जनतामाझ लैजानुको सट्टा शीर्ष नेताहरू आरोप प्रत्यारोपमा उत्रिँदै आएका छन्। गत शनिबार मात्र कञ्चनपुर पुगेर प्रचण्डले प्रधानमन्त्री ओली मुछिएको गिरिबन्धु टी स्टेटको फाइल लुकाउन नदिने उद्घोष गरेका थिए। त्यसको 2 दिनपछि सोमबार उनै प्रचण्डले ओलीको गृह जिल्ला झापा पुगेर ओलीमाथि सत्तो शराब गर्न भ्याए। ओली देशकै जाली झेली कपटी र बेइमानी मानिस भएको जिकिर गर्दै प्रचण्डले समय आएपछि उनको थप पर्दाफास गर्ने जिकिर गरे।
मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ। किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो। गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो। त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ। सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन।
प्रधानमन्त्री ओली पनि के कम, उनले पनि विभिन्न कार्यक्रम मार्फत प्रचण्डलाई जवाफ फर्काइरहेका छन्। आइतबार मात्र पर्सा जिल्लामा आयोजित कार्यक्रमबाट उनले धक्कु लगाउँदै मनपरी तन्त्र चलाउने परम्परालाई कङ्ग्रेस एमाले समाप्त पारेको ओलीको भनाइ थियो।
यो सरकार देशको राजनीति अत्यन्त अस्थिर भयो, ठोरी खेल अत्यन्त चल्यो, बदमासीहरू भए, ठुला पार्टीका बीचमा झगडा लगाउने अनि अनेक खालका षड्यन्त्रकारीहरू र भ्रष्ट तत्त्वहरूले राज गरिरहने, एउटाको काँधबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने, अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धक्कु लगाउँदै मन परितन्त्र चलाउँदै गर्ने। अब तिनका त्यस्ता दिन गए, त्यो दिन जानुपर्छ भनेर नै नेकपा एमाले र नेपाली कङ्ग्रेसले मिलेर अहिलेको संयुक्त सरकार बनाए।
दलहरू निर्वाचनदेखि निर्वाचनसम्म केन्द्रित हुँदा देशका यावत समस्या जहाँको त्यहीँ छन्, न त विकास निर्माणका कामहरू नै प्राथमिकतामा पर्न सकेका छन्। जसरी हुन्छ निर्वाचन जित्ने, सरकारमा जाने अनि अर्को निर्वाचन जित्ने सुनिश्चित गर्ने प्रवृत्तिका कारण देशको राजनीति बदनाम बन्दै गएको छ।
विश्वभर त्रास मचाएको मंकी पक्सबाट नेपालमा पनि दुईजना संक्रमित बनेका छन्। एमपक्स पुष्टि भएका दुवै बिरामी वैदेशिक रोजगारबाट नेपाल फर्किएका हुन्। यो संक्रमण फैलिएका मुलुकबाट फर्किएकाहरू धमाधम संक्रमित हुन थालेपछि नेपालमा समेत एमपक्सको जोखिम बढेको छ।
एकपटक कोभिड संक्रमणको सुरुवाती अवस्थालाई स्मरण गरौँ त। अन्य देशमा यो संक्रमण फैलिँदै गर्दा नेपालमा पनि संक्रमणले महामारीको रूप लिन सक्ने अनुमान न सरकारलाई थियो न त सर्वसाधारणलाई नै। एक देशपछि अर्को देश गर्दै नेपालमा पनि कोभिड महामारीले आक्रान्त पार्यो। पूर्व तयारी नहुँदा धेरै नागरिकले ज्यान गुमाउनु पर्यो। अहिले पुनः अफ्रिकी मुलुकमा एमपक्सका केसहरू बढ्दै गर्दा नेपालमा पनि दुई व्यक्तिमा यो संक्रमण पुष्टि भइसकेको छ। एमपक्स पुष्टि भएका नागरिक दुवैजना साउदी अरबबाट नेपाल फर्किएका हुन्।
पछिल्लो समय दोस्रो नेपालीमा चाहिँ एमपक्स पुष्टि भएको छ। उहाँ पनि भने साउदी अरेबियाबाट पुस 13 गतेको फ्लाइटमा चाहिँ नेपाल आउनुभएको हो र त्यसै दिन चाहिँ उनीहरूले टेकु अस्पतालमा गई परीक्षण गर्दा 14 गते चाहिँ पुष्टि भएको छ र यो नेपालीमा दोस्रो तर विदेशमा कार्यरत नेपाली चाहिँ हरूमा पुष्टि भएको हो।
यसरी पछिल्ला दिनमा एमपक्स फैलिएका देशबाट आउनेहरूमा धमाधम एमपक्सका संक्रमण भेटिन थालेपछि नेपालमा त्रास पैदा भएको छ। प्रत्येक दिन वैदेशिक रोजगारमा गएका मध्ये झण्डै 1000 भन्दा धेरै नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्किने गरेका छन्। यसरी धमाधम एमपक्सका संक्रमित फेला परेसँगै अब नेपालमा एमपक्सको संक्रमणलाई नियन्त्रण गर्न र समुदायमा फैलन नदिनका लागि सरकारले क्वारेन्टाइनको व्यवस्थादेखि जनचेतना फैलाउने तथा तयारी गर्न आवश्यक देखिएको विज्ञ बताउँछन्।
एयरपोर्ट्सहरू हुन्छ, त्यहाँ क्वारेन्टाइनहरू गर्नु पर्यो। इन्डियामा यदि त्यो स्पाइक लिन थाल्यो भने, इन्डियाबाट आउन थाल्यो भने अर्को चाहिँ हाम्रो कोभिडमा जस्तै इन्डियाको त्यो फ्री बोर्डरबाट, ल्यान्ड रुटबाट पनि आउँछ, हामीले त्यहाँ पनि क्वारेन्टाइन गर्नुपर्ने हुन्छ। र अहिलेसम्म चाहिँ हाम्रो नेपालमा आइसकेर त्यो केसले अरूलाई सार्ने लोकल ट्रान्समिसन भन्छ, त्यो चाहिँ भइसकेको छैन। तर हाम्रो कुनै पनि केसहरू देखियो भने त्यसलाई राम्रोसँग आइसोलेट गर्नु पर्यो।
विश्व स्वास्थ्य संगठनका अनुसार डिसेम्बर अन्तिम सातासम्म विश्वका 127 देशहरूमा एमपक्स पुष्टि भएको छ। यसमा नेपाल पनि अछुतो रहेन। यस बेला सरकारले आवश्यक तयारी थाल्न ढिलाइ गर्नु हुँदैन। नागरिकहरू पनि सचेत रहन आवश्यक छ। संक्रमित देशहरूबाट फर्किने नेपालीलाई विशेष निगरानीमा राखेर काम अगाडि बढाउन ढिला भइसकेको अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय भने अझै पर्ख र हेरको अवस्थामा छ।
त्यही भएर हाम्रा हवाई नाका र थल नाकाहरूमा रहेका स्वास्थ्य कर्मीहरूलाई त्यही अनुसारमा स्क्रिनिङ गर्नलाई हामीले अनुरोध गरेका छौँ। हाम्रा चाहिँ विभिन्न ठाउँमा रहेका अस्पतालहरू र फोकल पर्सनहरूलाई पनि उपचार व्यवस्थापनको लागि र परीक्षणको लागि पनि उहाँहरूलाई चाहिँ भने एलर्ट गराएका छौँ।
डिसेम्बर अन्तिम सातासम्म 127 देशका 1,17,600 भन्दा धेरैमा एमपक्स पुष्टि हुँदा झण्डै 300 जनाको ज्यान गएको छ। विज्ञका अनुसार एमपक्स संक्रमण बिफर रोग प्रजातिको भाइरसबाट हुने गर्छ। यो रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्दछ।
तपाईँले कुनै बिरामी नेपालभित्र अथवा स्पेसली ट्राभल गरेर आएको, बाहिरबाट ट्राभल गरेर आएको बिरामी छ, उसको हाई ग्रेडको फिभर छ, फिभरको एक्सप्लेनेसन के हो तपाईँलाई थाहा भएको छैन, जिउमा चाहिँ असामान्य खालको अथवा तपाईँलाई शङ्का लागेको चाहिँ खटिराहरू देखिएको छ, ऱ्यासहरू देखिएको छ भने चाहिँ तपाईँले मङ्की पक्स हो कि भनेर शङ्का चाहिँ गर्नुपर्ने हुन्छ।
एमपक्स संक्रमण भएमा उच्च ज्वरो आउने, छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्कने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने जस्ता लक्षण देखा पर्ने हुँदा यस्ता समस्या देखिएमा तुरुन्त उपचारको दायरामा आउन विज्ञको सुझाव छ।
कमजोर व्यवस्थापन, व्यावसायिक योजनाको अभाव र राजनीतिक हस्तक्षेप जस्ता कारणले नेपाल खानेपानी संस्थान 5 वर्षदेखि लगातार घाटामा छ। अरबौं ऋण र सञ्चित नोक्सानको भार बोकेर चलिरहेको संस्थानले वर्षौंदेखि महसुल उठाउन समेत सकेको छैन। अझ सार्वजनिक धारा राखे बापत सरकारी निकायबाट नै खानेपानीको महसुल नदिँदा संस्थान थिलो थिलो भएको छ।
नेपाल खानेपानी संस्थानले 2046 साल यताको 12 अर्ब भन्दा बढी ऋण तिर्न बाँकी छ। यस्तै संस्थानको सञ्चित नोक्सान 3 अर्ब 3 करोड 70 लाख रुपैयाँ बराबर छ। आर्थिक वर्ष 2079-80 मा खानेपानी संस्थानको खुद नोक्सानी 54 करोड 69 लाख 19 हजार रुपैयाँ रहेको छ। यद्यपि संस्थानले आर्थिक वर्ष 2079-80 को 88 करोड 56 लाख 87 हजार 927 रुपैयाँ महसुल उठाउन बाँकी छ। सर्वसाधारण मात्र होइन, सरकारी निकायले समेत सार्वजनिक धारा राखे बापतको महसुल नतिर्दा संस्थान क्रमशः धराशायी बन्दै गएको छ।
तर महसुल बाँकी छ र महसुल धेरैजसो चाहिँ नेपाल सरकारकै नै बाँकी छ है। यो कस्तो भने यो नगरपालिकाले सार्वजनिक धारा राख्न लाउँथ्यो, सार्वजनिक धारा राखेपछि त्यो नगरपालिकाको नाममा हुन्थ्यो र त्यो बिलिङ पनि नगरपालिकाकै नाममा भइरहेको थियो होइन। त्यसले गर्दाखेरि त्यो महसुलहरू चाहिँ अहिले पुरानो पहिलेदेखिकै धेरै बाँकी भएर त्यो आइरहेछ कि।
आर्थिक वर्ष 2079-80 मा नेपाल खानेपानी संस्थानको कुन कुन शाखाबाट कति महसुल उठ्न बाँकी छ, हेर्नुहोस् यो तथ्याङ्क। भद्रपुर शाखा रु 27,30,526, विराटनगर शाखा रु 4 करोड 20 लाख 44,193, धरान शाखा रु 3 करोड 66 लाख 14,774, राजविराज शाखा रु 1 करोड 37 लाख 33,329, जनकपुर शाखा रु 3 करोड 42 लाख 13,946, जलेश्वर शाखा रु 39,86,452, गौशाला शाखा रु 63,22,017, लोहान शाखा रु 84,45,168, मलङ्गवा शाखा रु 84,70,742, गौर शाखा रु 89,05,015, कलैया शाखा रु 99,48,368, वीरगञ्ज शाखा रु 11 करोड 74 लाख 90,124, हेटौँडा शाखा रु 64,73,017, भरतपुर शाखा रु 1 करोड 3 लाख 40,360, बुटवल शाखा रु 3 करोड 97 लाख 70,180, भैरहवा शाखा रु 95,82,824। तौलीहवा शाखा रु 28,56,777। कृष्णनगर शाखा रु 1,19,85,351। बहादुरगञ्ज शाखा रु 25,55,673। नेपालगञ्ज शाखा रु 2,23,83,222। धनगढी शाखा रु 1,41,76,179। महेन्द्रनगर शाखा रु 62,35,337। पोखरा शाखा रु 25,21,91,072। हेम्जा शाखा रु 5,35,899। बनेपा शाखा रु 1,15,55,747। मिनरल वाटर आयोजना रु 5,96,182। सार्वजनिक धारा रु 20,15,45,370। संस्थानले 11 वर्षदेखि 10,000 लिटर पानी 100 रुपैयाँमा वितरण गरिरहेको छ। समय अनुसार पानीको महसुल बढाउन नसक्दा र सर्वसाधारणले महसुल बापतको 100 रुपैयाँ पनि नबुझाउँदा संस्थान धराशयी बनिरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गुरुङ समुदायले नयाँ वर्षका रूपमा सोमबार तमु लोहोसार मनाएका छन्। तमु लोहोसारको अवसरमा काठमाडौँको टुडीखेलमा सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। कार्यक्रममा विभिन्न जिल्लाबाट आएका समुदायले परम्परागत झाँकी प्रदर्शन गरेका थिए।
सोमबार तमु लोसार गुरुङ समुदायले धुमधामका साथ मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई लोसार भनिएको हो। यस्तै गुरुङ समुदायले नयाँ वर्षका रूपमा तमु लोसार मनाउने गर्दछन्। काठमाडौँको टुडीखेलमा आयोजित कार्यक्रममा गुरुङ समुदायले आफ्नो मौलिक वेशभूषामा सजिएर कौडा, चुड्का, घाटु, ठाडो भाका लगायतका नाचगान प्रदर्शन गरेका थिए।
हरेक वर्ष हामी चाहिँ नि सम्पूर्ण फ्यामिलीहरू ग्यादर गर्छौँ अनि एउटा रिप्रेजेन्टेसन गर्छौँ तमु गुरुङहरू, सम्पूर्ण नेपालको गुरुङहरूलाई। अनि त्यही आधारमा हामी चाहिँ अब एउटा चाहिँ नि राम्रो खानपिन गरेर सद्भावहरू बाँडेर हामी सम्पूर्ण फ्यामिलीहरू त्यो चाहिँ नि भेटघाट गरेर सेलिब्रेट गर्छौँ।
भेटघाट गरेर आज विशेष दिन हामी जहिले पनि घरमा बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सेलरोटी पकाउने, अचारहरू बनाउने, आलुदम बनाउने होइन, अनि त्यो हामीले लिएर पनि आएछौँ अनि घरमा पनि खान्छौँ।
तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको जानकारहरू बताउँछन्। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहु, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको किंवदन्ती छ। विभिन्न 12वटा जनावर र चराचुरुङ्गीको प्रतीक स्वरूप रहने तमु वर्षमा गिद्ध वर्षलाई विदाई गर्दै सर्प वर्षलाई स्वागत गरी मनाइएको छ।
सप्रिलो गिद्धवर्गलाई विदाई गर्ने अनि सर्पवर्गलाई स्वागत गर्ने, त्यो हिसाबले मनाउन गइरहेको। नाचमा भाग लिने कलाकारहरूले आफ्नो मौलिक पहिचान देखाउने वेशभूषाहरू, गरगहनाहरू लगाएर प्रस्तुत गरेको हुन्छ। त्यसमा चाहिँ पक्कै पनि हाम्रो मौलिक वेशभूषाहरू, संस्कृतिहरूलाई पहिचान झल्काउने एउटा मुख्य भूमिका पनि यसमा रहन्छ जस्तो लाग्छ मलाई।
हाम्रो गुरुङ जातिभित्र पनि धेरै थरहरू छन्। आफ्नो किसिमको खाना परिकारहरू बनाउने आफ्नो आफ्नो एरियाको कारणले बनाएको हुन्छ। तर समग्रमा अहिले सबैलाई मन पराउने खालको खानापिनाहरूको व्यवस्था गरिन्छ भनौँ न।
तमु लोसार गुरुङ समुदायको ऐतिहासिक, सांस्कृतिक र पहिचानसँग गाँसिएको सबैभन्दा ठूलो पर्वका रूपमा मनाइँदै आएको छ। तमु लोसार जस्ता पर्वहरूले मौलिक भाषा, खानपान, पोसाक, संगीत, नृत्य संरक्षणमा समेत सघाउ पुग्ने सहभागीहरू बताउँछन्।
हाम्रो गुरुङहरूको नयाँ वर्ष हो, जसलाई हामी लोसार भनेर भन्छौँ। यो चाहिँ हाम्रो एकदमै ठुलो हिन्दूहरूको चाड दसैँ जस्तै नै महत्त्वपूर्ण छ। संरक्षणको लागि हामीले निरन्तर यस्तो कार्यक्रमहरू निरन्तर गर्ने, हामीले निरन्तर यस्तो कार्यक्रम गऱ्यो भने हाम्रो भावी पिँढीहरूले चाहिँ सिक्दै जाने कुरा हो। त्यसकारण हामीले यो संस्कारलाई चाहिँ भुल्नु हुँदैन, निरन्तर राख्नुपर्छ। त्यसो गर्दा नै हाम्रो चाहिँ वेशभूषा संस्कृति संरक्षण हुन्छ होला जस्तो मलाई लाग्छ।
हामी अब के अरे आफ्नो वेशभूषा, मिठो मिठो खानपिन होइन, अनि यसो नाचगाना रमाइलो, अब अनि भेटघाट त्यही गरेर मनाउँदैछौँ, रमाइलो छ।
मनाउने लुगाफाटा आफ्नो वेशभूषा लाएर आफ्नो चाड मनाउने, सबैको राम्रो होस्। अब 81 सालको सबैको राम्रो शान्ति सुविधा होस् हाम्रो।
घुमाउने घरको डेमो देखाएको हामीले।
यो चाहिँ मौलिक घरको रूपमा लिइन्छ होइन, के के छ यसमा चाहिँ?
यसमा हाम्रो यो घैँबु घर हो यो, अनि यो झाँतो, ढिकी झाँतो, गुरुङ परम्पराको घरमा हुने चिजहरू सकेको सबै राखेको छ।
प्रत्येक वर्ष पुस 15 गते तमु लोसार मनाउने गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको विशेष महत्व रहेको बताइन्छ। तमु लोसारका अवसरमा गुरुङ समुदायले चेलीबेटी, छरछिमेक, दाजुभाइ जम्मा भई खानपिन गरी मनाउने प्रचलन छ। पछिल्ला वर्षहरूमा यो पर्वमा अन्य समुदायका मानिसहरू पनि रमाउने गरेका छन्।
नुवाकोट थानसिङ स्थित शेरा दरबार र त्यसले चर्चेको जग्गा माओवादी केन्द्रका प्रचण्डका पूर्व स्वकीय सचिव विके श्रेष्ठको नाममा पुगेको तथ्य बाहिरिएपछि खैला बैला मचिएको छ। तत्कालीन भूमि सुधार सचिव मोहन कृष्ण सापकोटाको आदेशमा श्रेष्ठको नाममा सेयर हस्तान्तरण भएको खुलेको हो। अहिले प्रचण्डले उक्त दरबार फिर्ता ल्याउन सरकारलाई चुनौती दिएपछि यो प्रकरणले थप चर्चा पाएको छ। गणतन्त्र स्थापनापछि तत्कालीन राजपरिवारका सदस्यहरूको हदबन्दी भन्दा बढी र स्वर्गीय राजा वीरेन्द्र सहित मारिएका सदस्यहरूको नाममा अचल सम्पत्ति नेपाल ट्रस्टमा ल्याइएको थियो। तर नुवाकोट थानसेन स्थित शेरा दरबार र त्यसले चर्चेको जग्गा भने यत्तिकै छाडिएको थियो। शेरा दरबारले चर्चेको 184 रोपनी जग्गा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएकै बेलामा उनको स्वकीय सचिव रहेका विके श्रेष्ठका नाममा सेयर हस्तान्तरण भएको देखिएको छ। शेरा दरबारको 184 मध्ये 161 रोपनी जग्गा अन्नपूर्ण फार्मिङको नाममा देखिन्छ। जिल्ला मालपोत कार्यालयको ढड्डामा सो दरबार सहितको जमिन गौरीशंकर फार्मिङबाट अन्नपूर्ण फार्मिङको नाममा कायम भएको देखिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयको रेकर्ड अनुसार अन्नपूर्ण फार्मिङ प्राली विके श्रेष्ठ, उनका छोरा मनोबल श्रेष्ठ र अजय सूर्यवंशीको संयुक्त कम्पनीका रूपमा दर्ता भएको छ। तत्कालीन भूमि सुधार सचिव मोहन कृष्ण सापकोटाको आदेशमा अन्नपूर्ण फार्मिङमा श्रेष्ठका नाममा सेयर हस्तान्तरणमा सहमति दिइएको समेत खुल्न आएको छ। माओवादीको केन्द्रीय सदस्य समेत रहेका श्रेष्ठ 2065मा प्रचण्ड पहिलो पटक प्रधानमन्त्री प्रमुख स्वकीय थिए। 2073 साउन 9 गते माओवादी अध्यक्ष दाहाल दोस्रो पटक प्रधानमन्त्री भएका थिए। सोही बेला भूमि सुधार मन्त्रालयमा मोहन कृष्ण सापकोटा सचिव थिए। उनी पनि माओवादी निकट कर्मचारी हुन्। यसरी माओवादीका नेता समेत रहेका श्रेष्ठ र प्रचण्ड प्रधानमन्त्री भएकै बेला भूमि सुधार सचिव रहेका सापकोटा सहित टोलीले नियत बस्नै यो काम गरेको आशंका गरिएको छ। यो काण्डमा प्रचण्डकै संलग्नता भएको आरोप लागेपछि अहिले प्रचण्डले सरकारलाई उक्त जग्गा र दरबार फिर्ता ल्याउन चुनौती समेत दिएका छन्।
म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, शेरा दरबारको जग्गा सरकारको भने तुरन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु।
प्रचण्डले सरकारलाई चुनौती दिएपछि यो विषय थप चर्किने देखिएको छ। तथ्यहरू केलाउँदा पनि माओवादीका नेताहरूले यो नियोजित रूपमै जग्गा हडप्ने उद्देश्यले नै गरेको देखिन्छ। तत्कालीन भूमि सुधार सचिव सापकोटा 2072 मङ्सिर 21मा भूमि सुधार सचिव भएका थिए। दाहाल प्रधानमन्त्री भएपछि अन्नपूर्ण फार्मिङमा श्रेष्ठको प्रवेश भएको थियो। उनले त्यतिबेला 5,67,50,000 रुपैयाँ लगानी गरेको कम्पनी रजिस्ट्रारको कार्यालयको कागजातमा देखिन्छ। तत्कालीन प्रधानमन्त्री दाहालकै निर्देशनमा भूमि सुधार सचिव मोहन कृष्ण सापकोटाले माओवादी नेता समेत रहेका श्रेष्ठको नाममा जग्गा दिने निर्णय गराएका स्थानीयले दावी गर्दै आएका छन्।
प्रचण्डका तत्कालीन पीएले प्लटिङ गरेर बेच्न लागेपछि स्थानीयले सरकारी निकायमा उजुरी दिए। यसअघि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेला सीआईबीले पनि यो उजुरीबारे छानबिन थालेको थियो। हालै अवकाशमा गएकी एआईजी किरण बज्राचार्यलाई माथिबाट दबाव आएपछि शेरा दरबार कब्जाको अनुसन्धान रोकिएको समेत स्थानीयहरूले बताउँदै आएका छन्। केही स्थानीयले त अध्यक्ष दाहाल परिवार नै सो जग्गामा जोडिएको बताएको छ।
कवि शिरोमणि लेखनाथ पौड्यालको 141औं जन्म जयन्तीका अवसरमा काठमाडौँको सञ्चारग्राममा रहेको उनको पूर्ण कदको शालिगमा माल्यार्पण गरिएको छ। सोही अवसरमा नाट्य सम्राट बालकृष्ण सम र महाकवि लक्ष्मी प्रसाद देवकोटाका पूर्ण कदको शालिगमा पनि माल्यार्पण गरिएको थियो। त्रिमूर्ति निकेतनद्वारा आयोजित कार्यक्रममा स्रष्टाहरूले त्रिमूर्ति अर्थात् कवि शिरोमणि, नाट्य सम्राट र महाकविले देखाएको बाटोमा हिँड्नु नै त्रिमूर्तिप्रतिको सच्चा श्रद्धाञ्जली भएको बताएका थिए भने पौड्यालको सृजना वाचन गरिएको थियो।
भावगत हिसाबले पनि अथवा वैचारिक हिसाबले पनि र शिल्पगत हिसाबले पनि कवितामा एउटा नयाँ सौन्दर्यको सिर्जना गरे, जो पछिल्लो पुस्तासम्मका निम्ति अत्यन्त उत्प्रेरक प्रसङ्ग रहिरह्यो। कविता कलामा उनले नवीनता ल्याए। उनका विचारमा धेरै नवीन पक्षहरू पनि छन् जसका बारेमा चिन्तन मनन हुनुपर्थ्यो र राष्ट्रले आफ्नो राजनैतिक प्रणाली, आफ्ना पद्धतिभित्र उनले प्रतिपादन गरेका विचारहरूलाई समायोजन गर्नुपर्थ्यो। त्यसतर्फको प्रयत्न खासै भएको देखिँदैन।
कवि शिरोमणि, नाट्य सम्राट र महाकविको सम्मानार्थ नै प्रकाशनको संयोजनमा 2061 सालमा त्रिमूर्ति निकेतनको स्थापना भएको हो। पौड्यालको जन्म 1941 पुस 15 गते कास्कीको अर्घौ अर्चलेमा भएको थियो। विक्रमसम्म 2008 असार 29 गते पौड्याललाई राजा त्रिभुवनद्वारा कवि शिरोमणिको पदवी र मासिक 200 रुपैयाँ आजीवन भत्ता प्रदान गरिएको थियो। साहित्यप्रतिको कदर स्वरूप पौड्याललाई मरणोपरान्त 2026 सालमा त्रिभुवन प्रज्ञा पुरस्कार प्रदान गरिएको थियो। विक्रमसम्म 2022 को शिवरात्रि अर्थात् फागुन 7 गते उनको देहावसान भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Yamaha नेपालले क्रिसमस र नयाँ वर्षको अवसरमा वित्तीय योजना ड्रिम 818 सार्वजनिक गरेको छ। यस योजनाले ग्राहकहरूलाई केवल 7.99% न्यून ब्याजदरमा यामाहा मोटरसाइकल वा स्कुटर किन्ने अवसर ल्याएको हो। योजना डिसेम्बर 25 देखि लागू भइसकेको छ। ड्रिम 818 योजना सबै यामाहा मोटरसाइकल र स्कुटरहरूमा शर्तहरू सहित उपलब्ध हुनेछ। ग्राहकहरूले कम्तीमा 40% डाउन पेमेन्ट र लचिलो किस्ताबन्दी योजनाहरूको फाइदा लिन सक्नेछन्। यस योजनाले सरल कागजी प्रक्रिया र रुचि अनुसारको EMI योजना रोज्ने सुविधा प्रदान गर्दछ। यस योजनासँगै यामाहा नेपालले टेस्ट राइड एन्ड विन अभियान पनि ल्याएको छ। यामाहा नेपाल देशको दोस्रो ठूलो अटोमोबाइल कम्पनी हो, जसको 100 भन्दा बढी आधिकारिक डिलर आउटलेटहरू रहेका छन्।
राष्ट्रिय च्याउ दिवसका अवसरमा काठमाडौँमा एक दिने च्याउ परिकार मेला आयोजना गरिएको छ। च्याउ उत्पादक किसान संघ नेपालले काठमाडौँको भ्रिकुटी मण्डपमा च्याउ मेला आयोजना गरेको हो। सो मेलामा च्याउसँग सम्बन्धित करिब 40वटा स्टल राखिएका थिए। साथै कन्या, गोब्रे, किङ वेस्टर र सिटाके च्याउ उत्पादनको व्यवहारिक प्रदर्शनी समेत गरिएको संघले जनाएको छ। कार्यक्रममा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले कृषि क्षेत्रको विकासका लागि सबै एकजुट हुनुपर्ने बताए। उनले स्याउ र च्याउ खेतीलाई प्रोत्साहन गर्न सके कृषकले राहत पाउने बताए। राष्ट्रिय च्याउ दिवसमा बिदा समेत दिनुपर्ने धमलाको भनाइ छ।
2022 साल पौष 15 गते राष्ट्रिय च्याउ दिवस र राष्ट्रिय च्याउ दिवस मनाउँदाखेरि बिदा दिनुपर्छ, एउटा धुमधामको साथ मनाउने हो। र ऋषि धमला, सन्तोषी, यहाँहरू सबलाई सल्लाहकार लगायत सबैलाई साक्षी राखेर भन्न चाहन्छु, म पनि अब तपाईँहरूसँगै स्याउ खेती गर्न चाहन्छु। स्याउ सबै।
मेलामा पुगेका अवलोकनकर्ताले च्याउको परिकारको स्वाद लिँदै विभिन्न प्रकारका च्याउहरू खरिद समेत गरेका थिए। संघले पुस 15 गते राष्ट्रिय च्याउ दिवसका अवसरमा हरेक वर्ष च्याउ परिकार मेला आयोजना गर्दै आएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:53 सूर्योदय भयो भने साँझ 5:19 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:54 सूर्योदय र साँझ 5:19 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। अंग्रेजी वर्ष सन् 2024 अब एक दिन बाँकी छ। यस वर्ष विश्वभर अनेकौं राजनीतिक घटना भए। भारतमा नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्रीदेखि अमेरिकामा डोनाल्ड ट्रम्पको पुनः उदय। कतिपय घटना युद्ध र हिंसासँग सम्बन्धित रहे, कतै भने राष्ट्र प्रमुख लकेटिने सम्मका घटना र आन्दोलन चर्चामा रह्यो। सन् 2024मा नेपालले समेत सर्वाधिक चासोका साथ हेरेको भारतको लोकसभा निर्वाचन सम्पन्न भयो। यही निर्वाचनले नरेन्द्र मोदीलाई तेस्रो पटक भारतको प्रधानमन्त्री बनायो। मोदी सन् 2014मा पहिलो पटक भारतको प्रधानमन्त्री निर्वाचित भएका थिए। 2019मा दोस्रो पटक भारतको प्रधानमन्त्री बनेका मोदी 2024मा तेस्रो पटक प्रधानमन्त्री बनेका हुन्। मोदीको नेतृत्वमा रहेको एनडीए गठबन्धनले 543 सिट मध्ये 293 सिट जितेर सरकार बनाएको हो। सन् 2024मा सर्वाधिक चासोका साथ हेरिएको अमेरिकाको राष्ट्रपतीय निर्वाचन सम्पन्न भयो, जहाँ डोनाल्ड ट्रम्पले एकपटक फेरि विश्वलाई स्तब्ध पारे। डेमोक्रेट कमला ह्यारिसलाई ट्रम्पले सजिलै पराजित गरे। 4 अभियोग र आपराधिक सजायको सामना गर्ने 78 वर्षीय ट्रम्पमाथि 2 असफल हत्या प्रयास भएका थिए। अब ट्रम्प सन् 2025 जनवरी 20मा व्हाइट हाउस फर्किनेछन्। यही वर्ष भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन भयो। 92 वर्षीय सिंहको डिसेम्बर 26मा उपचारका क्रममा निधन भएको हो। सिंह सन् 2004मा पहिलो पटक र सन् 2009मा दोस्रो पटक भारतको प्रधानमन्त्री बनेका थिए। वर्ष 2024 सकिन एक दिन बाँकी रहँदा डिसेम्बर 30मा अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरको 100 वर्षको उमेरमा निधन भएको छ। देशको 39औं राष्ट्रपति बनेका उनी सबैभन्दा लामो समय जिउने राष्ट्रपतिहरू मध्ये हुन्। सन् 1977मा डेमोक्रेटिक दलका तर्फबाट चुनाव जित्दै राष्ट्रपति बनेका उनी एक कार्यकाल मात्र व्हाइट हाउसमा रहन सकेका थिए।
सन् 2024 बंगलादेशका लागि सम्झिरहनु पर्ने वर्ष बन्यो। अगस्तको पहिलो साता त्यहाँकी प्रधानमन्त्री शेख हसिना देश छोडेर भारतको शरणमा पुगिन्। सरकार विरोधी आन्दोलन उत्कर्षमा पुगेपछि प्रधानमन्त्री हसिनाले देश नै छोडेकी हुन्। सन् 1996मा चुनाव जितेर पहिलो पटक प्रधानमन्त्री भएकी हसिना पछिल्लो समय 2009 देखि 24 सम्म उनी लगातार 4 पटक प्रधानमन्त्री बनेकी थिइन्, तर उनको बहिर्गमन बिर्सन लायक रह्यो। सन् 2023 को अक्टोबरमा हमासले इजरायलमा गरेको आक्रमण सन् 2024मा झन तीव्र बन्यो। इजरायलको आक्रमणबाट मृत्यु हुने प्यालेस्टिनीहरूको संख्या अहिले 45,000 नाघेको छ र उत्तरी गाजा अनिकालको संघारमा छ। नोभेम्बर 28मा सिरियाका राष्ट्रपति बशर अल असद देश छोडेर भाग्न बाध्य भए। त्यहाँ विद्रोही समूह र सेनाबीच 11 दिनसम्म भिडन्त चल्यो र नोभेम्बर 28मा विद्रोही लडाकुहरू राजधानी दमास्कसमा प्रवेश गरेपछि असदले देश छोडेका हुन्। यो घटनासँगै असद वंशको 50 वर्षे शासनको अन्त्य भयो। सन् 2022 फेब्रुअरी 24मा रुसले युक्रेनमाथि सुरु गरेको आक्रमण सन् 2024मा पनि जारी रह्यो। दुई देश बीचको युद्ध विश्वभर नै तरङ्गित मात्र भएन, प्रभावित पनि भइरहेको छ। सन् 2023 अप्रेलमा सुडानमा सुरु भएको गृह युद्ध सन् 2024मा निरन्तर जारी रह्यो। गृह युद्धमा परी मृतक हुनेको संख्या 20,000 नाघेको छ। द्वन्द्वले लगभग 5 करोड कुल जनसंख्या मध्ये करिब 1 करोड 10 लाख मानिसलाई विस्थापित गरेको छ। जुलाई पहिलो साता श्रीलङ्कामा वामपन्थी नेता अनुरा कुमारा दिसानायके नयाँ राष्ट्रपति चुनिए। उनले संसद विघटन गरेर नयाँ निर्वाचन गराए। नयाँ निर्वाचनबाट हरिणी अमरसूर्या प्रधानमन्त्री बनिन्। उनी श्रीलङ्काकी तेस्रो महिला प्रधानमन्त्री बनेकी छिन्। सेप्टेम्बर अन्तिम साता इजरायलले लेबनानमा आक्रमण सुरु गर्यो। आक्रमण अहिले पनि जारी छ र हजारौंको मृत्यु भइसकेको छ। दक्षिण कोरियामा महाअभियोग प्रकरणले वर्ष 2024 को डिसेम्बरमा राजनीतिक संकट देखा पर्यो। सुरुमा राष्ट्रपति युन सुक येओललाई संसदमा महाअभियोग लगाएको थियो। त्यसपछि बनेका कार्यवाहक राष्ट्रपति हान डक सुलमाथि पनि महाअभियोग पारित भयो। 3 डिसेम्बरमा सैन्य शासन लागू गर्ने असफल प्रयासपछि निलम्बित राष्ट्रपति युनलाई महाअभियोग लगाइएपछि प्रधानमन्त्री हानले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हालेका थिए। उनले देशलाई राजनीतिक उथलपुथलबाट बाहिर निकाल्ने अपेक्षा गरिए पनि त्यस्तो भएन।
अब खेलकुद समाचार। भारतलाई बोर्डर गाभास्कर ट्रफीको चौथो टेस्टमा हराउँदै घरेलु टोली अस्ट्रेलिया वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल नजिक पुगेको छ। मेलबर्न क्रिकेट स्टेडियममा सोमबार सकिएको टेस्टमा अस्ट्रेलियाले भारतलाई 184 रनले पराजित गरेको हो। जितसँगै अस्ट्रेलियाले भारत विरुद्धको 5 खेलको टेस्ट सिरिजमा 2-1 को अग्रता बनाएको छ। अस्ट्रेलियाले दिएको 340 रनको लक्ष्य पछ्याएको भारत 155 रनमा समेटिन पुग्यो। भारतका लागि ओपनर यशस्वी जयसवालले सर्वाधिक 84 रन जोडे। 112 रनमा 3 विकेट मात्र गुमाएर बलियो स्थितिमा रहेको भारतले 43 रन जोड्दा बाँकी 7 विकेट गुमाएपछि खेल हार्न पुग्यो। अस्ट्रेलियाका लागि दोस्रो इनिङमा मार्नस लाबुसेन 70 रनमा आउट हुँदा माथिल्लो क्रमका ब्याटरहरू चल्न सकेनन्। पहिलो इनिङमा भारत 379 रनमा समेटिएको थियो। त्यसअघि टस जितेर ब्याटिङ गरेको अस्ट्रेलिया पहिलो इनिङमा 474 रनमा समेटियो। पहिलो टेस्ट भारतले 295 रनले जितेको थियो। अस्ट्रेलियाले दोस्रो टेस्ट 10 विकेटले जितेको थियो। तेस्रो टेस्ट बराबरीमा सकिएको थियो। पाँचौं तथा अन्तिम टेस्ट आगामी शुक्रबारबाट सिडनीमा सुरु हुनेछ। पाँचौं टेस्ट जितेमा अस्ट्रेलियाले WTC को फाइनलमा स्थान बनाउनेछ। यो हारसँगै भारतको विश्व टेस्ट च्याम्पियनसिपमा पुग्ने आशामा पनि धक्का लागेको छ। अब उसले अन्य टोलीको नतिजामा भर पर्नुपर्ने हुन्छ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आम निर्वाचनको झल्को दिने गरी शीर्ष नेताहरू जिल्ला दौडाहामा, आरोप प्रत्यारोपले सीमा नाग्दा एजेन्डाको खडेरी, जनजीविका र विकास निर्माणका काम परेनन् प्राथमिकतामा।
एकपछि अर्को गर्दै एमपक्स संक्रमित फेला पर्न थालेपछि नेपालमा त्रास, पूर्व तयारीमा सरकार देखिएन सतर्क। कोरोना जस्तो महामारीको रूप लिन सक्ने विज्ञको चेतावनी।
सरकारी निकायले नै पानीको पैसा नतिर्दा खानेपानी संस्थान सङ्कटमा। 88 करोड 56 लाख उठ्न बाँकी हुँदा 54 करोड 69 लाख घाटा, ऋण रकम 12 अर्ब भन्दा बढी।
वर्ष 2024मा अमेरिकामा ट्रम्पको पुनरोदय हुँदा भारतमा तेस्रो पटक मोदी सत्तामा। सिरिया र बंगलादेशको उथलपुथल शासकहरूको लागि पाठ साबित।
र चौथो टेस्टमा भारतलाई हराउँदै अस्ट्रेलिया वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल नजिक, पराजित भएसँगै उपाधि भिडन्तमा पुग्न अन्य खेलको नतिजामा भर पर्नुपर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।